यदि तपाईहरुले एसईई सक्नुभएको छ भने सुगम कृषि सहकारी संस्थाले बजार सहायक पदका लागि कर्मचारीहरू माग गरेको छ र यसको लागि तपाईहरुले कसरी एप्लाई गर्न सक्नुहुनेछ र तपाईहरुले फर्महरू भर्नका लागि आवश्यक कागजहरू के के चाहिन्छ र कति संख्यामा कर्मचारीहरू माग गरेको छ, सो यससँग सम्बन्धित तपाईहरुलाई सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नुहोला ताकि आगामी दिनहरूमा तपाईहरुलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरू सबैभन्दा पहिला मिलोस्। र साथीहरू, यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट डाउन गर्न नबिर्सिनुहोला ताकि आगामी दिनहरूमा तपाईहरुलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरू सबैभन्दा पहिला मिलोस्। सो साथीहरू, आउनुहोस् आजको भिडियोलाई ढिला नगरिकन सिधै सुरु गरौँ। र तपाईहरुले हेडिङमा देख्न सक्नुहुनेछ सुगम कृषि सहकारी संस्था लिमिटेड बिर्तामोड 4 झापाको कर्मचारी आवश्यकता भनेर यहाँ उल्लेख गरिएको छ र यस सुगम कृषि सहकारी संस्था लिमिटेड चाहिँ बिर्तामोडमा रहेको छ। र यदि तपाईहरु बिर्तामोडबाट हुनुहुन्छ भने कृपया यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। र यदि तपाईहरु यस भ्याकेन्सीमा इन्ट्रेस्टेड हुनुभयो भने तपाईहरुले एप्लाई गर्न सक्नुहुनेछ। र तपाईहरुले देख्न सक्नुहुनेछ यस सुगम कृषि सहकारी संस्था लिमिटेड बिर्तामोड 4 झापाका लागि तपसिल अनुसारका कर्मचारीहरू आवश्यकता भएकाले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट दरखास्त दिन आह्वान गरिन्छ भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ। र यस सुगम कृषि सहकारी संस्था लिमिटेडलाई चाहिँ विभिन्न पदका लागि कर्मचारीहरू आवश्यक परेकाले यसले यो भ्याकेन्सी पब्लिस गरेको छ। र तपाईहरुले देख्न सक्नुहुनेछ पद बजार सहायक र फिल्ड म्यानेजर पनि भनिएको छ र तपाईहरुले बजार सहायकका रूपमा तपाईहरुले काम गर्नुपर्ने हुन्छ। र तपाईहरुले संख्या देख्न सक्नुहुनेछ 6 जना महिला पुरुष दुवै भनिएको छ। र तपाईहरु यदि महिला हुनुहुन्छ भने पनि एप्लाई गर्न सक्नुहुनेछ र पुरुष हुनुहुन्छ भने पनि एप्लाई गर्न सक्नुहुनेछ। र तपाईहरु यस भ्याकेन्सीमा इन्ट्रेस्टेड हुनुहुन्छ र फर्महरू भर्न चाहनुहुन्छ भने तपाईहरुले फर्म दस्तुर 200 रुपियाँ पनि तिर्नुपर्ने हुन्छ। त्यसैगरी शैक्षिक योग्यता देख्न सक्नुहुनेछ एसएलसी वा सोसर भनिएको छ। र यदि तपाईहरुले एसईई सक्नुभएको छ भने तपाईहरुले यस भ्याकेन्सीमा एप्लाई गर्न सक्नुहुनेछ। त्यसैगरी उमेरको हद पनि छुट्याइएको छ, यहाँ 40 वर्ष ननागेको हुनुपर्नेछ। यदि तपाईहरु पुरुष हुनुहुन्छ भने 35 वर्ष र महिला हुनुहुन्छ भने 40 वर्ष ननागेको हुनुपर्नेछ। र कार्यक्षेत्र तपाईहरुले देख्न सक्नुहुनेछ बिहिबारे, सोमबारे, चौतुबारी हुँदै रामचोक एरिया 2 जना र यी एरियामा चाहिँ 2 जना कर्मचारीहरू आवश्यक परेको छ। त्यसैगरी मानन्द चोक, बस पार्क र बिर्तामोड एरियामा 1 जना, त्यसैगरी गरामनी सैनिक बजार हुँदै बिर्तामोड एरिया 2 जना र बिर्तामोड बजार एरियामा 1 जना गरी जम्मा 6 जना कर्मचारीहरू यस सुगम कृषि सहकारी संस्था लिमिटेडले माग गरेको छ। त्यसैगरी दरखास्त दिने अन्तिम मिति देख्न सक्नुहुनेछ 2079 साल 7 महिना 28 गतेसम्म तपाईहरुले फर्महरू भर्न सक्नुहुनेछ। र तलब सुविधा भनेको 13,400 रुपियाँ तपाईहरुलाई मासिक सेलेरी पनि दिइन्छ। साथै तपाईहरुलाई अन्य सेवा सुविधा, भत्ता र बोनसहरू पनि तपाईहरुलाई दिइन्छ। र परीक्षण अवधि भनेको 180 दिन 6 महिना तपाईहरुको परीक्षण अवधि हुन्छ। त्यसैगरी परीक्षण अवधिभरको सेवा सुविधा सञ्चालन समितिले निर्णय गरे बमोजिम हुनेछ भनिएको छ। र तपाईहरुको परीक्षण अवधिभर चाहिँ समितिले जति तोक्छ त्यही अनुसार तपाईहरुलाई सेलेरीहरू दिइन्छ र त्यसपछि तपाईहरुलाई 13,400 रुपियाँ दिइन्छ। साथै तपाईहरुलाई बोनस र अन्य भत्ताहरू पनि प्रदान गरिन्छ। र अन्य सुविधा तपाईहरुले देख्न सक्नुहुनेछ संस्थाको नियमअनुसार भनिएको छ। र तपाईहरुलाई के कति दिने बोनसहरू, भत्ताहरू भनेर चाहिँ संस्थाको नियमअनुसारै निर्णय हुन्छ यो चाहिँ। र तपाईहरुले फर्महरू भर्नका लागि तपाईहरुलाई आवश्यक कागजहरू के के चाहिन्छ भनेर यहाँ उल्लेख गरिएको छ, जसमा तपाईहरुको आफ्नो शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, त्यसैगरी तपाईहरुले आफ्नो हालचालै खिचिएको पासपोर्ट साइजको फोटो र हस्तलिखित निवेदन तपाईहरुलाई यसमा आवश्यक पर्छ। र तपाईहरुले यी कागजहरू लिएर जानुहोला तपाईहरु यदि फर्महरू भर्न जानुहुन्छ भने। र तपाईहरुले फर्महरू भर्नका लागि तपाईहरु स्वतः सुगम कृषि सहकारी संस्था लिमिटेडको अफिसमा गएर फर्महरू भर्नुपर्ने हुन्छ। यसको लागि कुनै पनि अनलाइन प्रक्रिया छैन। र दरखास्त दिने स्थान तपाईहरुले देख्न सक्नुहुनेछ संस्थाको कार्यालय बिर्तामोड 4 गोमेन्द्र चोक भनिएको छ। र तपाईहरुले यस लोकेसनमा गएर फर्महरू भर्न सक्नुहुनेछ। र तपाईहरुलाई लोकेसनहरू कन्फ्युजन लाग्यो र तपाईहरुलाई लोकेसन एक्ज्याक्टली थाहा भएन भने तपाईहरुले डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुनेछ 4 मध्ये कुनै पनि एउटा नम्बरमा। र तपाईहरुले भिडियो पज गरेर तपाईहरुले नम्बर टिप्न सक्नुहुनेछ। सो साथीहरू, तपाईहरुले यस भ्याकेन्सीबारे सम्पूर्ण डिटेल्स मैले भनि नै गएँ र I hope तपाईहरुलाई यो भिडियो राम्रो लाग्नेछ। यदि राम्रो लागेमा like, comment, share and subscribe गर्न बिल्कुलै नबिर्सिनु होला। र यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नुहोला ताकि आगामी दिनहरूमा तपाईहरुलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरू सबैभन्दा पहिला मिलोस्। र साथीहरू, यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट डाउन गर्न नबिर्सिनु होला ताकि आगामी दिनहरूमा तपाईहरु बसेको स्थानका लागि हामीले भ्याकेन्सी ल्याउन सकौँ। र तपाईहरुलाई यस भ्याकेन्सीबारे काहीँ कतै जिज्ञासा छ, कन्फ्युजन छ भने तपाईहरुले कमेन्ट डाउन गर्न सक्नुहुनेछ। सो आजका लागि यति नै र अर्को जब भ्याकेन्सी नआउन्जेलसम्मको लागि बाई।